पोखरास्थित फेवातालको 65 मिटर मापदण्ड कार्यान्वयनका लागि केही दिन अघि डोजर चलाए यता सो क्षेत्रका जग्गाधनी चिन्तामा छन्। पुस्तौँदेखिका बासिन्दा एवं फेवातालमा माछा मारेर जीविकोपार्जन गर्ने पोखरा 18 खपौदीका जलारी समुदाय थातथलो गुमाउने अवस्थामा पुगेका छन्।
होइन, हामीलाई चाहिँ उचित व्यवस्थापन हुनुपर्छ। हामी चाहिँ 200-300 वर्षदेखि चाहिँ हामी यो फेवातालमा बस्दै आएका हौँ र हाम्रो समस्या भनेको यो तालको किनारमा बस्ने, माछा मार्ने, आफ्नो जीविकोपार्जन गर्ने ती कुराहरू छन् होइन। अब हामी यहाँको पानीसँग खेल्ने, यहीँ पानीसँग खेल्नेलाई हिमालमा लगेर राखेर भएन हामीलाई होइन। हामीलाई चाहिँ अब यो फेवातालको किनार नै चाहिन्छ हामीलाई चाहिँ।
हामी कोही कता कोही कता पनि गइयो, कमाएर खानु पर्यो होइन। अनि पछि पछि अब यो ताल पुरेर पनि आयो, कमाएर खाने त्यति भ्याउ पनि भएन। आजभोलि पहिला पहिला त अब लोकल माछाहरू थियो धेरै नै, अहिले लोकल माछा भन्ने केही पनि छैन। अब त्यही विकासी माछाको भरमा हामी जलारी समुदायहरू यस्तो बाँचिरहेको छौँ।
फेवाताल किनारमा जलारी समुदाय करिब 300 वर्षदेखि बस्दै आएको बताउँछन्। पछि उनीहरूले भोग चलानका आधारमा पुस्तौँ पहिले जग्गा दर्ता गरे। केहीले 2031 सालपछि पनि जग्गा किनेका छन्। फेवातालसँग विशेष सम्बन्ध भएका जलारी समुदायलाई अहिलेको ताल मापदण्डले भने पिरोलेको छ। तालको क्षेत्रफल घट्नुमा ताल किनारमा बस्नेहरू नभई विकासका नाममा जथाभावी खनेका मोटर बाटो, माथिबाट आउने बाढी पहिरो र हर्पन खोलाले ल्याउने लेदो माटो भएको उनीहरूको बुझाइ छ। बर्खायाममा बगेर आउने माटो बालुवा गेग्रानका कारण वर्षेनी ताल पुरिँदै गएको बताउँछन्। जलारीहरूले फेवातालको पानी र माछामा अडिएकाले आफूहरूलाई ताल किनार नै चाहिने बताएका छन्।
राज्यले चाहिँ हेर्नु पर्यो फेवाताल कहाँसम्म थियो पहिला, त्यो हेरेर चाहिँ काम गर्नु पर्यो। ठिक छ, फेवाताल चाहिँ बनाउनु चाहिँ क्रममा चाहिँ भएन, बस्ती उठाउने भन्ने कुरो भयो। हामीलाई चाहिँ तालको छेउ नै चाहिन्छ, किनभने हामी जाल हुन्छ, डुवा हुन्छ, हामी पानीसँगै खेलेको सानोदेखि त, त्यो भएर चाहिँ हाम्रो तालको छेउ नै चाहिन्छ भन्ने हाम्रो आवाज।
तालको छेउमा बसेर माछा मार्ने, जाल थाप्ने, जाल थापेपछि तपाईँको त्यही माछा पनि चोरेर लान्छ मान्छेहरूले। अनि जाल चोरेर लान्छ, फेरि नयाँ जाल किन्यो, फेरि थाप्यो, त्यसै खाने। अब चारवटा माछा मारेर खाने जात हो हामी। हामी पुर्खा बाटोदेखिबाट माछै मार्ने पेसा हो हजुर। त्यही माछा बेच्यो, त्यही माछा बेचेर रासन ल्याउने, खाने, बस्ने।
खपौदीको बाटोभन्दा तलका बस्ती मापदण्डमै पर्ने भएकाले जलारीको यो बस्ती पनि फेवातालकै मापदण्डमा पर्छ। पोखरा 6 गैरीघाटमा भुजेलहरू, तालपारी गुरुङहरूको थातथलो भएर विभिन्न पेसा व्यवसाय गरी बसेकाहरू पनि छन्। सरकारले रैथाने समुदायका बारेमा छिट्टै निर्णय गर्नुपर्ने उनीहरूको माग छ। सर्वोच्च अदालतको निर्णयले 2031 साल अघिका जग्गालाई मुआब्जा दिने बताएको छ, तर मुआब्जा दिएर हटाउने कुरा उनीहरूलाई चित्त बुझेको छैन।
बल्ल बल्ल बनाएर बस्यो बाबु, त्यही पनि त्यो 65ले खान्छ भन्छ, कुनि नखान पर्ने हो, पुरानो पिल्लरबाट नाप्ने हो भने त। तर खाइहाल्यो भने मलाई राम्रो मुआब्जा र मलाई राम्रो उद्धार गरिदिनु पर्छ सरकारले। यो म मान्छे पनि जखमी छु। अर्को कुरा मेरो अन्त घर बनाउने ठाउँ छैन।
मापदण्ड पीडितहरूले फेवातालको मापदण्ड घटाउनु पर्ने माग राख्दै आएका छन्। फेवाताल अतिक्रमण मानिसले भन्दा धेरै प्रकृतिले गरेको उनीहरूको भनाइ छ। खपौदी पामे क्षेत्रमा फेवाका ताजा माछा खानका लागि दैनिक ठूलो सङ्ख्यामा आन्तरिक एवं बाह्य पर्यटक आउने गर्दछन्। खास गरी माछा मार्ने र बेच्ने काम जलारी समुदायले गर्दछन्। तर अहिले फेवातालको मापदण्डले थातथलोसँगै पुर्ख्यौली पेसा समेत गुम्ने पिरलोमा जलारी समुदाय छ। एपी1 टेलिभिजनका लागि पोखराबाट सागर राज तिमल्सिनाको रिपोर्ट।